भाइरसको प्रकोपदेखि नगरवासीहरूलाई टाढा राख्न कालेबुङ नगरपालिकाको स्वास्थ्य विभागबाट विभिन्न कार्यक्रमहरू भइरहेको स्वास्थ्य अधिकारी डाक्टर एसटी जिम्बाले जानकारी गराएका छन्।
कालिम्पोङ नगरपालिकामा बसोबासो गर्ने साथै कालिम्पोङ जिल्लाभरि बसोबासो गर्नेहरूलाई यो अहिले एउटा संसारभरि बिमारी फैलिरहेको जुन चाहिँ कोरोना भाइरसले गर्दा कोरोना भाइरस डिजिज कोभिड-19 भन्ने एउटा बिमारी फैलिरहेको र त्यो लिएर धेरै अफवाहहरू फैलिरहेको है, कुन कुन देशमा के के भइरहेछ र मान्छेले कसो गर्नुपर्ने, के गर्नुपर्ने रोकथामको लागि है। र यस विषयमा विशेष गरी हाम्रो कालिम्पोङ नगरपालिकाभित्र बसोबासो गरेको नागरिकहरूलाई नगरपालिकाको तर्फबाट अनि डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन जिल्ला प्रशासनको तर्फबाट दुई चारवटा शब्द भन्न चाहन्छु। नगर स्वास्थ्य अधिकारीको पदमा बसेर तपाईँहरूलाई यो भन्न चाहन्छु कि अहिले विशेष गरी अफवाहमा तपाईँहरू नजानुहोस्। यहाँनिर एउटा अत्तालिने एउटा सिचुएसन भएको छैन। हुन त हो, यो अब कोरोना भाइरसले जुन चाहिँ बिमारी फैलिरहेको छ संसारभरि है, र धेरै डेथहरू पनि भएर गएको छ र साथसाथै धेरै मानिसहरू जाति भएर पनि गएको छ र डेथहरू हुँदैछ, मृत्यु जसको हुँदैछ, जो धेरै उमेर भएको छ र कुनै रोगहरू पहिला नै रोगहरू छ भने चाहिँ उहाँहरूलाई डेथ भएको छ। जस्तै सुगरको बिमारी, डायबिटिजको बिमारी छ र दबाई खाएर पनि त्यो डायबिटिज जाति भएको छैन, कसलाई क्यान्सरको रोग छ, कसैलाई टिबीको रोग छ, कसैलाई एड्सको रोग छ र कसैलाई एकदमै प्रेसरको रोग छ र साथसाथै यो कीटाणुले पनि सङ्क्रमण गरेकोमा चाहिँ उहाँहरूको मृत्यु भएको छ। तर धेरै धेरै मानिसहरू पनि जाति भएर गएको छ। विशेष गरी आज हामीले यहाँनिर चर्चा गर्नुपर्ने चाहिँ यसलाई कसरी रोकथाम गर्नुपर्ने, किनभने यो एकखेप यो भाइरसले, यो बिमारीले भेटेपछि चाहिँ मानिस निको हुनु धेरै टाइम लाग्छ र कति निको पनि हुँदैन भनेर चाहिँ यसलाई रोकथाम गर्नुको लागि चाहिँ खुबै जरुरी छ। र आज सबैलाई म यो भन्छु कि हात धुनु एकदमै अनिवार्य छ र हात पनि एकदमै राम्रो तरिकाले धुनुपर्ने हो है। तपाईँको हातको अगाडि धुनुहोस्, मजाले धुनुहोस्, साबुन लगाएर धुनुहोस्, पानी मजाले नै खर्च गर्नुहोस्। हातको पछाडि पनि धुनुहोस्, पुरै एकदम पछाडि धुनुहोस्। नङको चेपचेप धुनुहोस्, औँलाको यसरी चेपचेपमा साबुन लगाएर, यसरी साबुन लगाएर मजाले, त्यहाँदेखि यो हातको यो मुनि मुनि यो गेडीहरू पनि मजाले गएर पखाल्नुहोस् र कललाई चाहिँ कुइनाटोले बन्द गर्नुहोस्। यो फेरि हात धोइसकेर यही हातले बन्द गर्नुहोस् या टवलले समातेर बन्द गर्नुहोस् या कुइनोले बन्द गर्नुहोस्। अर्को कुरो म के भन्न चाहन्छु भने आफ्नो एउटा दूरी बनाइराख्नुहोस्, एटलिस्ट 6 फिटको दूरीमा बस्नुहोस् है। अहिले घडी बाहिरतिर घुम्नु नजानुहोस्, भिडभाडमा एकदमै नजानुहोस्। बिहा बटुलहरू भयो, कतिवटा मन्दिर मस्जिद कहाँ कहाँ जानेहरू, हाम्रो यो ग्यादरिङतिर जानेहरू कामहरू त्यो नगर्नुहोस्, भिडभाडमा नजानुहोस्। तपाईँलाई खोकी सर्दी जे पनि बिमारी भएको छ भने है, त्यति बेला चाहिँ तपाईँले खोकी सर्दी भएको बेलामा चाहिँ एउटा मुख छोप्नुहोस् या मास्क लाउनुहोस्, ताकि तपाईँको सर्दी खोकी चाहिँ कसैलाई नसरोस्। तपाईँलाई एकदमै ज्वरो आइबस्दैछ, सर्दी आइबस्दैछ, खोकी लागिरहेछ र सास फेर्नु असुविस्ता भयो भने हस्पिटलमा गएर ओपिडीमा चाँडै नै देखाउनुहोस्। अब यस्तो पनि हुँदैछ जहाँ कि अब धेरै आज मिटिङमा यो 2 दिन निरन्तर मिटिङ भइरहेको थियो।
जिल्ला प्रशासकसँग, जिल्ला स्वास्थ्य अधिकारीसँग र धेरै मानिसहरू विदेशबाट आइरहेको छ। धेरै हाम्रै मानिसहरू जो विदेशमा काम गर्थ्यो या विदेशमा पढाइहरू गर्थ्यो, उहाँहरू पनि आइरहेको छ। र यो भन्न चाहन्छु कि उहाँहरूको पनि हामीले ट्रेसिङ गरिरहेछौँ। उहाँहरूलाई कसरी फलो गर्नुपर्ने हो, त्यो हामीले फलो गरिरहेछौँ। र अहिले घडी चाहिँ विशेष गरी म जनसाधारणलाई यही निवेदन गर्छु कि तपाईँहरूको यसमा कोअपरेसन एकदमै हामीलाई चाहिएको छ। हरेक डिपार्टमेन्टलाई, स्वास्थ्य विभागलाई, जिल्ला प्रशासनलाई है, नगरपालिकालाई तपाईँहरूको कोअपरेसन एकदमै चाहिएको छ, ताकि तपाईँले आफूले नै भोलिन्टरीली कतिवटा जग्गाबाट आएको तपाईँहरूले भनिदिनु भयो भने हामीलाई धेरै सुबिस्ता पर्छ।